हामी यो ढोरबराईको विकास र शुक्ला गण्डकीलाई पनि हामीले सुखी शुक्लावासी बनाउनको लागि हामीले बाटाका पूर्वाधारहरू, कृषिमा आत्मनिर्भरहरू, स्वास्थ्यमा, शिक्षामा लगायतका हामीले घोषणापत्र जारी गरिरहेका छौँ। र हामी यो ढोरबराई मातासँग के अनुरोध गर्छौँ भने हामी जे बोल्छौँ त्यो पुरा गर्छौँ र हामी कुनै पनि किसिमको चाहिँ लोभ लालचमा पर्ने छैनौँ। र हामीले जितिसकेपछि हामी निर्वाचनको प्रक्रियामा सूर्य चिन्ह लिएर हामी 62 जना उम्मेदवारहरू यहाँ खडा भइरहेका छौँ। हामीले निर्वाचन जितिसकेपछि कसैलाई पनि आग्रह पूर्वाग्रह यो पार्टी ऊ पार्टी भनेर हामीले कोही कसैलाई पनि पक्षपातपूर्ण व्यवहार र विकासमा हामीले चाहिँ सबैलाई समान किसिमको चाहिँ व्यवहार गर्ने कुरा आज ढोरबराई माताको दर्शन गरेर हामीले प्रतिबद्धता गरेका छौँ। धार्मिक हिसाबले यो शुक्ला गण्डकीको एउटा प्रमुख धार्मिक स्थल भएको हुँदाखेरि हामीले ढोरबराई मातालाई उहाँको अगाडि हामीले चाहिँ शपथ अथवा प्रतिबद्धता गरेका छौँ। र हाम्रो यो जनआन्दोलनमा धेरै प्रजातान्त्रिक आन्दोलनमा शहादत हुने जसले यो राष्ट्रको लागि आफ्नो जीवन बलिदान गर्नुभयो, हामीले 2046 सालको जनआन्दोलनमा शहीद कृष्ण प्रसाद पौडेल मलाई लाग्छ 21-22 वर्षको उमेरमा क्याम्पसमा आइए त पढ्दा पढ्दै उहाँलाई चाहिँ तैँले यो आन्दोलनमा छोड्दे, तँलाई के चाहियो भनेर चाहिँ त्यति बेलाका प्रहरी प्रशासनले भन्दाखेरि म मरेर यो राष्ट्रको समृद्धि हुन्छ, यो जिल्लाको समृद्धि हुन्छ भने म एउटा ज्यान त्याग गर्न तयार छु भनेर उहाँले हाँसी हाँसी मृत्युवरण गर्नुभयो। र हामी ती शहीद जसले आफ्नो राष्ट्रको लागि चाहिँ बलिदान गर्नुभयो त्यो शहीदसँग गएर हामीले अहिले एकछिनपछि हामी प्रतिबद्धता जाहेर गर्छौँ र उहाँलाई सामु राखेर हामीले कसम खानेछौँ। हामी शुक्ला गण्डकीमा जितेर गइसके पछाडि यो शुक्ला गण्डकीलाई एउटा पहिचानको रूपमा, नमुनाको रूपमा र यहाँ भएका खनिज स्रोत साधनहरूलाई पनि हामीले अधिकतम प्रयोग गर्छौँ। यहाँका धार्मिक पर्यटन स्थलहरू ढोरबराई मन्दिरमा हामी आएका छौँ, तिनखोले मन्दिर, मुक्तिनाथ च्यवनधाम, भूमि भैरव, कालीकोट लगायतका यहाँ गुर्दुमकोट लगायतका मिलेनियम ट्रेक लगायतका शुक्ला गण्डकीका पहिचानका धार्मिक ऐतिहासिकहरूलाई हामीले उत्थान गर्नेछौँ, गुरुयोजना बनाउँछौँ र हजारौँ हामीले धार्मिक पर्यटनहरूलाई ल्याएर हामीले व्यापार व्यवसायलाई पनि हामीले अगाडि बढाउनेछौँ र कृषिमा हामीले चाहिँ एक गाउँ एक उत्पादन गर्नेछौँ। र शुक्ला गण्डकीलाई अहिले हामीले मासु र अन्डा दुधमा आत्मनिर्भर गराएका छौँ भने अब हामी फलफुल र अन्नमा पनि बनाएर 5 वर्षभित्र हामीले चाहिँ शुक्ला गण्डकीलाई एउटा राष्ट्रकै नमुनाको रूपमा बनाउने सङ्कल्पसहित हामीले घोषणापत्र जारी गरेका छौँ। र त्यो काममा पार्टी पङ्क्तिदेखि लिएर सम्पूर्ण आदरणीय यहाँ उपस्थित हुनुभएका पार्टीका विभिन्न तहमा हुने सबै कामहरू हामीले चाहिँ हाम्रो पालामा हामी यो यहाँहरूलाई प्रतिबद्धता गर्छौँ कि हामी 2 रुपियाँ नेकपा एमालेबाट जितेका उम्मेदवार साथीहरूले हामी 5 वर्षभित्र कुनै पनि किसिमका लोभ लालचमा नपरिकन त्यो खालको चाहिँ एउटा पारदर्शी र अहिले अलिकति नगरपालिकामा सेवा लिनलाई कर्मचारीहरूको अलि सहज तरिकाले नभएको भने हामीले गुनासो सुनेका छौँ र त्यो गुनासोहरूलाई पनि हामीले सम्बोधन गरेर पारदर्शी हिसाब किताबले काम गर्दैछौँ। कसैको पहुँचको भरमा अलिकति बोल्न नसक्ने ठाउँहरूमा बस्तीहरूमा विकास छुटेको छ। हामी अब विकास खोज्दै जहाँ गरिबी छ, जहाँ समस्या छ ती सबै ठाउँमा पुग्ने योजनाका साथ हामी अगाडि बढ्छौँ र यहाँहरूको अगाडि हामीले यही प्रतिबद्धता सुशासन हामीले कायम गर्नेछौँ र सेवा पनि हामीले त्यही अनुसारको प्रवाह गर्नेछौँ र विकास निर्माणमा पनि हामीले अरूभन्दा अलिक फरक ढङ्गले साँच्चै नै नेकपा एमालेको सुखी नेपाली समृद्ध नेपाल र पार्टीको समाजवाद उन्मुख कार्यक्रममा शिक्षा, स्वास्थ्य, कृषि, पूर्वाधारको सबै क्षेत्रलाई समेटेर हामी अगाडि बढ्नेछौँ र हामीले ढोरबाराई माताले हामीलाई आशीर्वाद दिनुहुनेछ र भोट आदरणीय जनसमुदायहरू म यो पार्टी ऊ पार्टी नभनिकन शुक्लालाई समृद्धि बनाउनको लागि हाम्रो यो टिमलाई विजय गराउनुहुनेछ भन्ने हामी पूर्ण आशा र विश्वासका साथ यो यहाँहरूको अगाडि प्रतिबद्धता जाहेर गर्दै बिदा हुन्छु। नमस्कार, अभिवादन।